सानैमा बिहेको पीडा, पत्रकारितामा बालबालिका, रानी पोखरीको कथा, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। अघिल्लो अङ्कमा हामीले किशोर किशोरीमा हुने गरेको कुपोषणको विषय देखाएका थियौँ। यसपालिको अङ्कमा हामी कुपोषण र बालविवाहलाई जोड्न खोज्दैछौँ। सानै उमेरमा बिहे भएका बालिकाहरूले सानै उमेरमा बच्चा जन्माउँछन् र सामान्यतया ती बच्चा कुपोषणको शिकार हुन पुग्छन्।
सुनिता चेपाङले 15 वर्षको कलिलै उमेरमा भागेर विवाह गर्नुभयो। दुईवटा बच्चाकी आमा बनिसक्नुभयो उहाँ, तर उमेर भने भर्खरै 21 वर्ष मात्र पुग्यो।
एउटा छोरा छ, एउटा छोरी छ।
कल्पना चेपाङको जिन्दगी पनि सुनिताको जस्तै हो। कल्पनाको उमेर 21 वर्ष मात्र हो, तर दुई सन्तानको आमा भइसक्नुभयो। अर्को उदाहरण हुनुहुन्छ निर्माया गुरुङ। निर्मायाले 5 कक्षा पढ्दा पढ्दै आफूभन्दा 10 वर्ष ठुलो केटासँग भागेर विवाह गर्नुभयो। यी तिनैजना किशोरी धादिङ महादेव स्थानका हुन्। नयाँ पुस्ताको टोलीले यी किशोरीहरूलाई आफ्नो बच्चा कुपोषित भएर पोषण पुनर्स्थापना गृहमा आएका बेला भेटेको थियो।
कलिलो उमेरमै बिहे भएर होला।
अब सानोमा बिहे गरे जस्तै लाग्छ। अब दाना उस्तो पुगिँदैन नि। अब उस ठुलो ठुलो भए पो अनि हाम्रो दुधहरू नि पसिलो अलिक आउँछ नि।
सानोमा बिहे गरेर नि बच्चा पाएर कुपोषण भएको जस्तो लागेको छ मलाई त।
कलिलै उमेरमा विवाह गरेकै कारण अहिले यी तिनै किशोरीहरूको बच्चा कुपोषित भएका छन्। पढ्ने उमेरमा उनीहरू यसरी बच्चाको स्याहार सुसार गरेर बस्नु परेको छ।
छिटो बिहे भएर अब यस्तो ठुलो उमेरमा बिहे गर्नुभन्दा सानो उमेरमा बिहे गरेर यस्तो भयो होइन। बुढाहरू यस्तो गरेर बोकेर हिँड्नु पर्यो। अब बुढाइमा बिहे गरेपछि अब यस्तो हुने हुन्छ रहेछ, के गर्नु।
सानो उमेरमा बिहे गर्नु नहुने रहेछ जस्तो लागिरह।
नेपालको कानुनका अनुसार 20 वर्षपछि मात्र विवाह गर्न पाइन्छ, तर यी किशोरीहरूले भने 20 वर्षको उमेर हुँदा दुई सन्तानका आमासम्म भइसकेका छन्। सानैमा आमा हुँदा उनीहरूको अवस्था पनि खासै ठिक छैन। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको हालै एक सर्वेक्षणका अनुसार नेपाली किशोर किशोरीमध्ये 71% किशोर अनि 59% किशोरीहरू कुपोषित भएको देखाएको छ। यसै सर्वेक्षणले हिमाल र पहाडमा भन्दा कुपोषणको जोखिम तराईमा बढिरहेको पनि देखाएको छ। सर्वेक्षण अनुसार सहरमा 63 र गाउँमा बसोबास गर्ने 65% किशोर अवस्थाका जनसङ्ख्यामा कुपोषण छ।
नयाँ पुस्ता जहिले पनि बालबालिकालाई केन्द्रमा राखेर समाचार बनाउने कुरामा विश्वास गर्छ। तर नेपाली आम सञ्चार माध्यममा बालबालिका सम्बन्धी कुनै घटना भइहालेमा मात्रै उनीहरूका बारेमा समाचार बनाउने चलन छ। समग्र नेपाली पत्रकारिताको क्षेत्रमा बालबालिकाको अवस्था कस्तो छ त?
नेपाली आम सञ्चार माध्यममा बालबालिका सम्बन्धी समाचार छापिन्छ। रेडियो र टेलिभिजनको हिसाब भएको छैन। पत्रिकामा भने गएको 3 महिनामा बालबालिका सम्बन्धी जम्मा 352वटा समाचार प्रकाशित भएको थियो। काठमाडौँमा 19 गते आयोजित एक सम्मेलनमा यी समाचारमध्ये 203वटामा बाल अधिकार हनन भएका खबर समेटिएका थिए। यस्तै 57वटा समाचारमा चाहिँ बाल यौन दुर्व्यवहार, दुराचार, शोषण सम्बन्धी समाचार प्रकाशित भएको थियो। साथ साथ नामक संस्थाले आयोजना गरेको उक्त सम्मेलनमा बालबालिकामाथि हुने दुर्व्यवहार तथा दुराचार सम्बन्धी समाचारलाई संवेदनशील रूपमा प्रस्तुत गर्नुपर्ने बताइएको थियो। बालबालिकामाथि हुने दुर्व्यवहार वा दुराचार सम्बन्धी घटनाहरूप्रति सञ्चार जगतलाई संवेदनशील भई समाचार वा लेखहरूमा बालबालिकाका अधिकारको सम्मान गर्न अनुरोध गरिएको थियो। बालबालिकामाथि हुने घटना वा उनीहरूलाई सनसनीपूर्ण रूपमा प्रस्तुत नगरियोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको थियो।
बालबालिकाका हक हित र अधिकारलाई सम्मान गरी उनीहरूप्रति हुने कुनै प्रकारका घटनाहरूलाई समाचार मात्र नबनाइयोस् भन्ने कुरा पनि सम्मेलनमा जानकारी गराइएको थियो। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
आज हामी रानी पोखरीको कथा भन्दैछौँ। बडो तामझामका साथ रानी पोखरीको पुनर्निर्माणको काम सुरु भएको थियो, तर एक वर्ष हुन लाग्दासम्म पनि सकिएको छैन। काठमाडौँको मुटुमा रहेको रानी पोखरीको स्थिति त यस्तो छ भने गाउँमा त झन् के होला?
यो हो काठमाडौँको मुटुमा रहेको रानी पोखरी। आफ्नो माइला छोरा चक्रवतेन्द्र मल्लको मृत्युका कारण शोकाकुल रानीलाई खुसी बनाउन राजा प्रताप मल्लले यो पोखरी बनाउन लगाएका थिए। सन् 1665मा बनाइएको रानी पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहित पतेन र चक्रवतेन्द्रको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको रानी पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990को भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई नयाँ स्वरूप दिएका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको 7.8 रेक्टरको विनाशकारी भूकम्पमा मन्दिर क्षति भयो। भूकम्प गएको एक वर्षपछि 2063 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछिको पुनर्निर्माण कार्यको शिलान्यास यहीँ गर्नुभएको थियो। अहिले पुनर्निर्माण कार्य जारी छ। निर्माण कार्यकै क्रममा रानी पोखरीको पानी सबै सुकाइएको छ। पोखरीमा भएका माछाहरू कमल पोखरीमा सारिएको छ।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ। ती बालबालिकाको जीवनमा अहिले के हुँदैछ त?
भारतमा पन्जी पनि 10 वर्षकी भइन्। तिनी स्कुलमा रमाएकी छिन्। अरू बच्चाहरू जस्तै भारतकी पन्जीलाई पनि 16 वर्षसम्म निशुल्क शिक्षा लिन पाउने अधिकार प्राप्त छ। तर यिनको परिवार गरिब छ। यहाँका छोरीहरूलाई घरको काममा सघाउनका लागि स्कुलबाट निकाल्ने चलन छ।
स्कुल जानै पर्छ र?
हो, जानै पर्छ।
किन?
म डाक्टर बन्नका लागि पढ्न चाहन्छु। मानिसहरूलाई निशुल्क उपचार गर्न चाहन्छु।
पन्जी पढ्न चाहन्छिन्। त्यसो गरिन् भने हाम्रो मुस्किल बढ्नेछ। त्यसैले म उनलाई निकाल्न चाहन्छु।
पन्जीकी मिल्ने साथी र काकी मुरुलाई स्कुलबाट झिकिसकिएको छ। उनी अहिले कपर सल्फेटको घोलमा हात डुबाएर पटाकाको फ्युजमा लेप लगाउने काम गर्छिन्।
तिमी स्कुल जान्छौ?
जान्न।
किन?
आमाले नजाऊ भनिन्।
उनले किन त्यसो गरिन्?
फ्युज बनाउने काम गरोस् भनेर।
तिमी कति घण्टा काम गर्छौ?
3 पटक गरेर 12 घण्टा।
दिनमा कति कमाई हुन्छ?
दिनभरि काम गर्दा 30 रुपियाँ।
दिनभर काम गर्दा 30 रुपियाँ?
मुरुले भोगेको दशाबाट जुन बच्चा मुक्त रहला ऊ अवश्य भाग्यमानी होला। तर यही दशाले पन्जीलाई घेर्न लागेको छ। यिनको जेठा दाई रसायन विषाक्तताले पीडित छन्। अहिले ऊ घरमै बस्दैछ। यिनका अर्का भाइले पनि पटाका बनाउनका लागि स्कुल छाडिसकेको छ। पन्जीकी आमा पनि आफ्ना पति विषाक्त भएको यस कारखानामा नै काम गर्छिन्। यिनकी जेठी दिदीले 15 वर्षमै विवाह गरिन्। पहिलो बच्चा जन्माउन परेपछि मात्र उनले यो कारखाना छाडिन्। अहिले उनका पति पटाका बनाउँछन्। यी सबै मिलेर दिनमा करिब 400 रुपियाँ जति कमाउँछन्। पन्जीको परिवार 21औं शताब्दीको विश्वको गरिबतम परिवारको एउटा नमुना हो। बच्चाहरूले कारखानामा काम गर्नुलाई अहिले गैर कानुनी मानिन्छ, तर धेरैले यसै गरिरहेका छन्। यी भवनहरूले यहाँभित्र भइरहेको विस्फोटक कामलाई लुकाएर राखेका छन्।
Clusters of buildings are meant to limit explosions to those inside.
यी बच्चाहरूले त पटाका फ्युज भर्ने काम घरमै गर्छन्।
Most child workers roll firework fuses at home.
पन्जीले पनि साँझको समयमा यसै काममा सघाउँछिन्।
Also helps out with school in the evenings.
खेतमा काम गरेर परिवारलाई सहयोग गर्दै आएका यिनका हजुरबुवाको खुट्टा नै नचल्ने अवस्थामा पुगेको छ।
Grandfather, who'd helped the family by working in the fields, has now lost the use of his legs.
यिनी दिनहुँ जसो हजुरबुवालाई भेट्न आउँछिन्।
She visits his bedside every day.
म पढ्न मेहनत गर्छु अनि डाक्टर बन्छु।
எத்தனையோ மரம் வெட்டியிருக்கு, கிணறு வெட்டியிருக்கு,
पढ्न पाएको
I had an education.
என்னமோ செஞ்சு எல்லாம் பண்ணமெல்லாம் பார்த்தாச்சு.
भए मेरो अवस्था पनि भिन्न हुन्थ्यो होला।
இப்போ பாருங்க, ஒன்றும் இல்லாமல் நம்ம நட்டமாக நடுக்காட்டில் உட்காந்துக்கிட்டு இருந்த மாதிரி நம்ம இப்போ இருக்கிறோம்.
मेहनत गरेर पढ्यौ भने भगवानको आशीर्वादले तिमी पनि डाक्टर बन्न सक्छौ।
அது நம்முடைய ஆண்டவனுடைய செயல். நம்ம என்ன பண்ணுறது? ம்.
आजदेखि पुङ्गल पर्व सुरु हुन्छ।
Today is the start of Pongal, the annual rice harvest festival.
वर्षमा एकचोटि हुने धान भित्राउने पर्व हो यो।
The celebrations begin by honoring the gods.
भगवानको पूजा गरेर यो पर्व सुरु गरिन्छ। पन्जीको गाउँमा एक हप्तादेखि यसको तयारी चलिरहेको छ।
Panji's village, the preparations have been going on for weeks. Everybody lends a hand, but Panji is spending the time reading up for school.
सबैले सघाएका छन्, तर पन्जी भने पढ्नमै व्यस्त छिन्। उनको मिल्ने साथी र काकी मुरुको भने स्कुले जीवन समाप्त भइसकेको छ।
For how long will Panji be allowed to stay on at school?
पन्जीलाई कहिलेसम्म पढ्न दिइएला?
The Syrian rebel had a handgun. His enemies had a T-72 tank.
Pretty formidable fight. About one third of the ship submerged.
The Greeks have been letting people know what they think of austerity measures.
There are a lot of issues here in the sort of society.
रियोमा विश्व सम्मेलन भएको 20 वर्ष पुग्दा हामी नर्वेकी एमेलिया कहाँ पुग्यौं।
20 years on from the Rio Earth Summit, we return to Norway to find Amelia, who we last left dancing with her dad.
पछिल्लो पटक हामीले छाड्दा यिनी आफ्ना पितासँग नाचिरहेकी थिइन्। माछाको भण्डार घटेकोले यिनले काम छाडेका थिए।
He'd stopped working because fish stocks were low.
Amelia पनि स्वतन्त्र रूपमा सोच्न सक्ने 19 वर्षीय युवती भइसकिन्।
Amelia is now an independent-minded 19-year-old. She still lives in remote Henningsvær in the Arctic Circle, where she works in a restaurant.
यिनी अझै पनि Arctic क्षेत्रको दुर्गम भेग ह्यानिङस्वायरमा बस्छिन् र रेस्टुरेन्टमा काम गर्छिन्।
Jeg har jobba på krogen siden jeg var
I've been working since I was
म त 13 वर्ष पुगेदेखि नै काम गर्दैछु।
13 år, det er 5 år sia. Da jeg jobba i oppvasken.
I wash dishes.
उनीहरूले मेरो काम राम्रो देखेपछि अहिले म वेट्रेस बनेकी छु।
Og så fant jeg ut at jeg skulle ut i restauranten, så jeg blei servitør.
Good at front of house, so I became a waitress.
सन् 1992मा पहिलो पटक यहाँको फिल्म लिन आउँदा एमेलियाको परिवार माछाको अवस्थाबारे निकै चिन्तित थिए।
When we first filmed here in 1992, Emilia's family worried about the state of the fisheries. Now, after years of quotas restricting catches, cod numbers have risen dramatically.
वर्षौंसम्म कोटा प्रणाली लागू गरेर जथाभावी माछा मार्न रोकेपछि अहिले यहाँ कड माछाको भण्डार बढेछ।
Some put it down to global warming, but Emilia's dad, Oddmund, who's fished these
हस्, आजको लागि नयाँ पुस्ता यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ हामीलाई स्क्रिनमा लेखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् है त। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट सुन्न अनि 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।